नमस्ते। क्रिकेट क्याप्टेन हुनु भनेको फिल्ड सेटिङ गर्नु वा टस गर्न मात्र जानु होइन, टिमको हरेक उतार चढावको भावनात्मक र नैतिक भार बोक्नु पनि हो। जब टिमले जित्छ, तब प्रत्येक खेलाडीको ब्याटको रन, बलको विकेटको चर्चा हुन्छ र सफलताको जस सबैमा बाँडिन्छ। तर जब टिम हार्छ, strategy, team selection, bowling changes, decision making, यी सबै कुराहरूमाथि प्रश्न उठाउँदै प्राय औँला क्याप्टेनमाथि नै तेर्साइन्छ। यो लिडरसिपको त्यस्तो एउटा अदृश्य मूल्य हो जुन हरेक महान क्याप्टेनले चुकाउनु परेको छ। नेपालको भर्खरैको नेदरल्यान्ड्स टुर पनि यस्तै मूल्य बनेर आएको छ नेपालका फर्मर क्याप्टेन रोहित कुमार पौडेलको लागि। हेर्नुहोस् त, एक दिनको अन्तरालमै उनी फर्मर भइसके। उताबाट पुरा टिम कोल्याप्स भएर आयो, यता रोहितको राजीनामाको माग व्यापक उठ्न थाल्यो र अन्तत रोहित पौडेलको ठाउँमा नेपालले पुनः सन्दीप लामिछानेलाई एक दिवसीय कप्तानको रूपमा नियुक्त गरेको छ। नेपाली क्रिकेट हिस्ट्रीमा सायदै बिर्सन सकिने एउटा अध्याय आइतबार बन्द भएको छ। सङ्कटको भुमरीबाट नेपाली क्रिकेटलाई तानेर विश्वकप छनौट र एसिया कपसम्मको उचाइमा पुर्याउने कप्तान रोहित कुमार पौडेललाई नेपाल क्रिकेट सङ्घ क्यानले एसिसी मेन्स प्रिमियर कप अगाडि टिम अनाउन्स गर्ने क्रममा क्याप्टेन्सीबाट हटाएको छ र यसैसँग नेपाली क्रिकेटको एउटा युग औपचारिक रूपमा टुङ्गिएको छ। उनी कप्तान कसरी बने, कस्तो सिचुएसन थियो, के कारणले बने र त्यसपछि ओभरअल जर्नी उनको बारेमा, as a human being, as a captain उनको बारेमा मैले सम्पूर्ण चर्चा गरेर एउटा छुट्टै डिटेल भिडियो बनाइदिएको छु। तपाईँले माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। उनले केसम्म सहेका थिएनन्, टुकटुक उपनाम नै दियो उनलाई। सन् 2021 सेप्टेम्बरमा एक वर्षभन्दा बढी समयपछि एक दिवसीय टिममा उनी कमब्याक गर्दा रोहित अझै बढी परिपक्व र हङ्गर देखिन्थ्यो उनमा। एक वर्षपछि उनी नेपालका सर्वश्रेष्ठ एक दिवसीय ब्याट्सम्यान बनिसकेका थिए। सेप्टेम्बर 2021 देखि अक्टोबर 2022 सम्म हो उनको करियरको मैले देखेको सबैभन्दा ठुलो पिक। 20 इनिङमा 45.12 को औसतमा 722 रन, एक शतक र 4 अर्धशतक सहित। बलर करण केसी बाहेक त्यो अवधिमा कुनै पनि अरू नेपाली ब्याट्सम्यानको औसत र स्ट्राइक रेट उनीभन्दा माथि रहेको थिएन। तर कप्तानी पाएपछि भने केही परिवर्तन देखियो उनको स्वभावमा, उनको शैलीमा। उनी बढी सतर्क बन्न थाले। पुल र स्विप सर्ट उनको जुन विशेष सर्ट रहने गर्थे, अब उनलाई आफ्नै सर्ट्सहरूले धोका दिन थाले। त्यसबीच पनि स्कटल्यान्ड विरुद्धको नटआउट 95 रनको त्यो अविस्मरणीय 2 विकेटको जितमा खेलेको इनिङ होस् या 286 रनको सफल लक्ष्य पछ्याउँदा खेलेको 72 रनको इनिङ्स, त्यही खेलबाट त सुरु भएको थियो नेपालको घरेलु मैदानमा लगातार 8वटा एक दिवसीय जितको सिलसिला। त्यसपछि दुबईको त्यो शतक अन्तिम पटक देखिएको उनको ब्याटिङ मास्टर क्लास रहेको थियो। कप्तानका रूपमा रोहित प्राय टेक्स्टबुक क्याप्टेन नै मानिन्थे भनौँ। इनोभेसन्सको कमी थियो र कहिलेकाहीँ लिमिटेसन्स पनि झल्किन्थ्यो, तर यसमा कुनै पनि दुईमत छैन कि उनले नतिजा दिन्थे। गुटबन्दीबाट ग्रसित भइरहेको टिमलाई एक ढिक्का बनाउँदै उनले नेतृत्व दिए। सन्दीप लामिछानेको केसपछि जब नेपालको क्रिकेट अन्यलमा थियो, रोहितले नेतृत्व दिए। रोहितले क्याप्टेन्सी सम्हाल्दा नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता नै धरापमा थियो। आइसिसी विश्वकप लिग 2 को त्यो अवस्था हेर्दा आज सायदै हामी कसैलाई विश्वास हुन्छ कि त्यहाँबाट पनि असम्भव जस्तो देखिन्थ्यो, तर मान्यता जोगाएको थियो नेपालले। युवा कप्तानको नेतृत्वमा नेपालले 12 मध्ये 11 खेल जित्दै एउटा सनसनीपूर्ण पुनरागमन गर्यो। इतिहासमै पहिलो पटक एक पटक मात्र जिम्बाब्वेसम्म पुर्यायो ओडिआई वर्ल्ड कप क्वालिफायर खेल्न। त्यसपछि नेपाल पहिलो पटक एसिया कपमा पुगेर भारत, पाकिस्तान जस्ता महाशक्ति विरुद्ध खेल्न पायो। एक दिवसीयमा मात्र सीमित रहेन, लगातार दुई संस्करणको टी20 वर्ल्ड कपमा पनि उनैले डोर्याएका थिए। दबावका ती क्षणहरूमा रोहितले नेपाली क्रिकेटलाई इन्टरनेसनल स्टेजमा स्थिरता र नयाँ पहिचान दिए। रोहित नेपाली क्रिकेट इतिहासमा सबैभन्दा धेरै खेलमा कप्तानी गर्ने सफल कप्तान पनि हुन्। ओडिआईमा 63 खेलमा 31 जित रहेको छ र टी20 आईमा 58 खेलमा 33 जित। उनको समग्र कीर्तिमान उत्कृष्ट रहे तापनि हेर्नुहोस्, पछिल्लो समय लिग 2 को नेपालको कमजोर प्रदर्शन, 32 खेलमा मात्र 11 जित र नेदरल्यान्ड्स टुर, जुन मैले अघि पनि भने, 4 खेलमा सबै खेलमा हारको कारण उनीमाथि दबाव बढेको थियो। कप्तानी अवधिमा 1500 भन्दा बढी रन, एक शतक, 7 अर्धशतक सहित नेपाललाई दोस्रो टी20 वर्ल्ड कपमा 10 वर्षपछि छनौट गराउने श्रेय होइन, नेपालको मेडन एसिया कपको जुन जर्नीका नायक, वेस्ट इन्डिज विरुद्धको त्यो ऐतिहासिक जित, यी सबै हिसाबले नेपालका सर्वाधिक सफल कप्तान हुन् रोहित पौडेल। एक दिवसीय र टी20 जितको कीर्तिमानहरू कति छन् कति। घरेलु मैदानमा 15 लगातार एक दिवसीय जित, 122 कुल अन्तर्राष्ट्रिय खेलमा नेपालको नेतृत्व गर्ने नम्बर्सहरूले मात्र रोहितको कथा पूरा बन्दैन। यी नम्बर्सहरू ती युगको साक्षी बन्छन् जहाँ एउटा युवा खेलाडी आफ्नो देशको क्रिकेटलाई अनिश्चितताबाट स्थिरतातर्फ डोर्याउन सफल भएको थियो। त्यो सेप्टेम्बर 2021 को कमब्याकदेखि आज 5 वर्षमा धेरै कुराहरू परिवर्तन भइसकेको छ। अब कप्तानीको जिम्मेवारीबाट मुक्त भएपछि रोहितले बलिङ परिवर्तन, स्ट्रेटेजिक प्रेसर बिना खुला मनले, खुला आर्म्सले ब्याटिङमा मात्र ध्यान दिन पाउनेछन्। नेपाली प्रशंसकहरूले फेरि पुरा फर्ममा फर्केको रोहितलाई हेर्न चाहन्छन्।
सन्दीप लामिछानेबाट कप्तानी हटेपछि सुरु भएको रोहित पौडेलको क्याप्टेन्सीको जर्नी अब फेरि सन्दीपकै नेतृत्वमा फर्किँदा भने टुङ्गिएको छ। तर रोहितले नेपाली क्रिकेटलाई दिएको योगदान स्ट्याट्स वा मैले भने जितेका नजितेका टाइटल्सहरूमा मात्र सीमित हुँदैन। उनले सबैभन्दा कठिन घडीमा टिमलाई अगाडि बढाउने आँट देखाएका थिए। अनिश्चिततालाई आत्मविश्वासमा बदलिए। धन्यवाद कप्तान रोहित कुमार पौडेल, नेपालको सबैभन्दा सफल कप्तान। तपाईँको क्याप्टेन्सी एराले इतिहासमा सधैँ सुनौलो अक्षरमा आफ्नो नाम लेख्नेछ। अब ब्याट्सम्यान रोहितको नयाँ अध्याय हेर्न हामी नेपाली क्रिकेट परिवार सबैजना उत्सुक छौँ। नेपाली क्रिकेटमा भएको नयाँ नेतृत्व परिवर्तनले, सन्दीपको कप्तानीमा पुनरागमनले टिमको खस्किँदो जुन प्रदर्शन छ त्यो लयलाई के फर्काउन सक्ला त आफ्नो पुरानो लयलाई? तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा लेख्नु र रोहितको पुरा टेन्युरलाई तपाईँले कसरी सम्झिनुहुन्छ एज अ क्याप्टेन, त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। म फेरि फेरि तपाईँहरूसँग जोडिँदै गर्नेछु। Thank you very much.